आज हामी पशुपतिको प्राङ्गणमा एसडिसी मिडियाको तर्फबाट फेरि माताहरूसँग जोडिएका छौँ। सुनिता माता अनि दिप्सना माताजी, हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
यो हजुरहरूसँग एक महिना पहिला पनि जोडिएको थिएँ, फेरि एक महिनाभरि हजुरहरूको वाचन हेरी हेरी दिन कट्यो। अब फेरि आजको अन्तिम दिनमा आज कृष्ण जन्माष्टमी पनि भयो होइन, एक महिना यो प्रोग्राम गर्नुभयो। अब हजुरको यो भागवत थियो होइन, कसरी सम्पन्न भयो? हजुरले सोचेको भन्दा राम्रो भयो कि या सोचेको जस्तो भएन?
हजुर, एक महिनासम्मको मासिक अनुष्ठान एकदमै राम्रो दिव्य भव्य तरिकाले भयो, सोचेको जतिकै राम्रो भयो।
सोचेको जति रमाइलो भयो है।
हजुर।
यो पशुपतिको प्राङ्गणमा यति जस्तोको धेरै कठिनाइहरू आउँछन् अब सुरुवाती दिनमा र अनि अहिले बिचको टाइमहरूमा पनि धेरै चिजहरू बदलिएको देखिन्छ हामीले होइन। जुन हिसाबले यो महाअनुष्ठान सुरु भयो, अब सागर सरले भन्दै हुनुहुन्छ अब हामी धेरै ठाउँमा लगाउँदैछौँ भन्नुभएको छ। जसरी यो सम्पन्न भयो आगामी दिनहरूमा पनि त्यसरी सम्पन्न होला माता?
हजुर, अवश्य पनि। हाम्रो चाहिँ यो प्राङ्गणमा भएको हामीले अनेक दान एक समान, कथा र पुराणमा द्रव्यभन्दा पनि भाव चढाउँ, जुन भावको साथ भक्तजनहरूले हामीलाई साथ प्रदान गर्नुभयो, हुने त रहेछ नि होइन, उहाँहरूले हामीलाई साथ र सहयोग प्रदान गर्नुभयो र हामीले त्यति धेरै दान द्रव्यको लागि पनि हामीले फोकस गरेनौँ र सबै भक्तजन हामीले सुरुमा भनेको थियौँ नि, जसरी आउनुहोस् कथा सुन्नुहोस् भाव चढाउनुहोस् भन्दा हाम्रोमा धेरैभन्दा धेरै भक्तजन उपस्थित हुनुभयो र साथ प्रदान गर्नुभयो।
हजुर। पक्कै पनि। अन्त यहाँ जस्तो कि पशुपति क्षेत्रमा एउटा बिजनेस व्यापार सुरु भएको छ भनेर एउटा हाम्रो बाहिरतिर पनि हो हल्ला चलेको छ होइन, तर यहाँ चाहिँ भाव चढाउँ भनेर सागरजीले पनि पहिल्यै एउटा आफ्नो भाव राख्नुभएको थियो। यहाँ भाव मात्र चढाउनु पर्ने हो, तपाईँले अरू केही चढाउनु पर्दैन भन्नुभएको थियो। जस्तो सोच्नु भएको थियो त्यो तामझामको साथभन्दा पनि यो रमाइलो हिसाबले सम्पन्न पनि भएको छ। साथै यहाँ अब सुरुवाती दिनमा हजुरहरूले यहाँ गुरुहरू पनि फेरेको देख्यौँ हामीले होइन, जस्तो कि कति गुरु 10 दिनको लागि आउनुभयो, कति गुरुहरूको कुन हिसाबले आउनुभएको थियो फेरिनुभयो। तर हजुर चाहिँ एक महिनासम्म हजुर अनि हाम्रो दिप्सना माता दुवैजनाले एक महिनासम्म लिनुभयो, कतिको गाह्रो थियो?
हजुर, त्यस्तो गाह्रो लागेन, किनकि आज उहाँहरूले विश्वास गर्नुभयो मलाई र यहाँले यहाँ आएर साथ सहयोग प्रदान गर्नुभयो भने अनुष्ठान सफल हुन्छ, राम्रो हुन्छ भन्नुभयो र हामीले पनि बिना कुनै स्वार्थले श्रावणी महिना आज हामी शिवजीको सानिध्यमा रहेर यहाँ उहाँहरूको संस्थासँग जोडिएर सहयोग गर्न पाउँदा धेरै खुसी पनि लागेको छ।
सुनिता मातालाई त यहाँ जो महाअनुष्ठान एक महिना लाग्यो त्यसबाट अर्को एउटा ट्याग पनि लागेको छ, हजुरको कानसम्म पुग्यो कि पुगेन? हजुरलाई चाहिँ यो माताको प्रवचन मात्र नभइकन उद्घोषक पनि एकदम राम्रो हुनुहुँदो रहेछ भन्ने आइरहेछ, के हो कुनै कुरा? योभन्दा पहिला पनि हजुरले गर्नुभएको थियो यस्तो प्रोग्राम कुनै?
प्रोग्राम गरे भन्दा पनि विशेष गरेर हाम्रो अनुष्ठानहरूमा त्यो गर्दै निरन्तरता दिएको भएको भएर राम्रो होला सायद।
है, उद्घोषक क्षेत्रलाई पनि निरन्तरता दिन सक्नुहुन्छ। यहाँको दुईटा क्यापेसिटी यहाँ देखियो भनेर चाहिँ सबैले जति पनि लाइभमा बसेर हेरिरहनु भएको थियो हजुरको कथा उहाँहरूले भन्नुभएको छ।
हजुर।
खुसी लाग्छ है त्यो कुराहरू सुन्दा।
हजुर, खुसी लाग्छ।
अनि एक महिनासम्म यहाँ बस्नलाई जस्तो कि कतिको स्वरको प्रब्लम हुने, जस्तो नसक्ने, हेल्थमा पनि इस्यु हुने, अब बिहानदेखि बेलुकासम्म बस्नु पर्दाखेरि हजुरले त्यो समस्याहरूले सताएको सताएन?
छैन, मलाई त त्यस्तो कुनै अनुभव भएको छैन अहिले।
भगवानको यो प्राङ्गणमै भएर त्यो समस्याहरू चाहिँ नआएको हो?
वास्तवमै त्यही हो, यो शक्तिपीठ हो नि त। यहाँ चाहिँ कुनै पनि अब केही गल्तीहरू भयो भने, भुल भयो भने घाँटीमा समस्या हुने हुन्छ। तर जहाँसम्म लाग्छ हामीले अनुष्ठानमा त्यस्तो हाम्रो कुनै केही कमी कमजोरी भएन, जसले गर्दा अहिलेसम्म पनि अब पछि अझै थप भए पनि गर्न सक्छु भन्ने अनुभव भएको छ।
अब के हजुर भक्तपुरमा त अब एकदमै बिजी हुनुहुन्छ, हजुरको सेड्युल एकदमै बिजी हुनुहुन्छ। उहाँ कति वर्ष भयो हजुरले भक्तपुरमा यो वाचनहरू गर्न सुरु गर्नुभएको?
मेरो अब 12 वर्ष लाग्छ, 12 वर्ष जति भयो।
12 वर्ष भयो। नानीले कति वर्ष? हाम्रो नानी भन्दा नि विशेष गरी दिप्सना माता हुनुहुन्छ। नमस्कार।
राधे राधे सबैमा।
आज कृष्ण जन्माष्टमी अनि आजको कृष्ण जन्माष्टमी यो पशुपति क्षेत्रमा हुनुहुन्छ, कृष्णजीलाई झुला झुलाउनु भयो हजुरले?
हजुर, मैले कृष्णजीलाई झुला झुलाएर र उहाँको जुन फोहोरहरू हुन्छन्, जुन चाहिँ मानिसहरूले जुन चाहिँ त्यहाँ लाउँदाखेरि बिहानदेखिको कृष्णजीलाई गाह्रो होला भनेर उहाँको फोहोरहरू पुछ्दै अनिखेर माखन दिएर अनि त्यसै गरी।
हो, एक महिना कथा भन्न बस्नुभयो हजुरलाई, हजुर त सानै हुनुहुन्छ अनि एक महिना कथा भन्नलाई गाह्रो भएन हजुरलाई?
मलाई त्यस्तो केही गाह्रो भएन, किनभने यो भगवानको धाम हो। यहाँ आएपछि भगवान्ले आफै मलाई ज्ञान दिनुभयो।
अनि हजुरलाई यहाँ हजुर त अगाडि हुनुहुन्थ्यो, ब्यासमा हुनुहुन्थ्यो, अनि पछाडिबाट चाहिँ कति भक्तजनहरूले भन्नुभएको थियो उहाँ माता त सानी हुनुहुन्छ कि के हो, आवाज त त्यो सानो बच्चाको जस्तो आउँछ तर कति मिठो बोल्नु भएको भनेर हामीलाई सुनाइरहनु भएको थियो। अनि हामीले माता सानी नै हुनुहुन्छ तर एकदम राम्रो प्रवचन गर्नुहुन्छ भनेको थियो। त्यस्तो सुन्दाखेरि हजुरको भक्तजनहरूले सानोबाट सुरु गर्नुभएको त माताजी तर धेरै राम्रो बोल्नुहुन्छ भनेर कम्प्लिमेन्ट मिल्यो कि मिलेन हजुरलाई?
अब त्यो भक्तजनहरूले सोच्नु होला।
हो, भनेपछि अब आगामी दिनमा हजुरले चाहिँ के अरे यस्तो महाअनुष्ठानहरू लाग्यो भने गर्ने प्लान छ कि छैन? पढाइलाई डिस्टर्ब हुन्छ कि हुँदैन त?
म यस्तो प्रोग्रामहरू लाग्यो भने म सकेसम्म यहाँ भगवानको दर्शन गर्न भए पनि र यहाँ मानिसलाई ज्ञान दिन भए पनि र आफूसँग भएको ज्ञानहरूलाई दिएर यो नेपाललाई राम्रो बनाउनका लागि पनि म मेरो पढाइ र अध्ययनलाई पनि अगाडि बढाएर यहाँ जरुर आउनेछु।
हाम्रो माताजीले अब यो संस्कृत पनि पढ्नुपर्छ, संस्कृत पनि पढ्नुपर्छ भन्छन् होइन, माता हुनको लागि संस्कृत पनि पढ्नुपर्छ। अहिलेदेखि तयारी गर्नुभएको छ कि केही टाइम लाग्छ हजुरलाई तयारी गर्नलाई?
अहिले नै त म यो सबै तयारी गर्न सक्दिनँ होला, कुनै दिनपछि, केही दिनपछि।
हजुर, हजुरले वाचन गर्न सिक्नु भएको मम्मीबाटै सिक्नुभयो कि आफैले गर्नुपर्छ भनेर आयो कि फोर्स गर्नुभयो मम्मीले चाहिँ वाचन गर्नैपर्छ, मैले कथा भन्छु तिमीले पनि कथा भन्नुपर्छ भनेर फोर्स गर्नुभयो मम्मीले?
होइन, मैले आफै कथा भन्छु, म आफै भगवानको कीर्तन र भजनमा लाग्छु भनेर भनेको।
भगवानको कीर्तन भजन गर्दाखेरि मन अन्त डुल्ने रहेछ कि रहेनछ? अहिले त हजुरको त खेल्ने खाने घुम्ने बेला हो नि त, सानो हुनुहुन्छ हजुर होइन, अहिले त्यस्तो बेला हो, तर हजुरलाई चाहिँ भगवानको ध्यान गर्दा चाहिँ अन्ततिर मन डुल्छ कि डुल्दैन?
आज मैले बिहान पनि प्रवचनमा भनेको थिएँ, आज मन र चित्तलाई आफ्नै ठाउँमा राखेर अगर हामीले कुनै पनि काम गर्छौँ भने त्यो काममा हाम्रो चित्त र मन जान्छ।
हजुर,
त्यसै गरी मैले नि आफ्नो मन चित्तलाई चाहिँ आफ्नो ठाउँमा राखेर, आफ्नो कब्जामा राखेर आज मैले भगवानको भक्ति गरेँ।
माताजीले हामीलाई पनि सिकाइदिनु पर्यो, हाम्रो मन त घरि यता घरि उता हुन्छ, हामीले चाहिँ मन र चित्त कसरी एक ठाउँमा राख्ने त भनिदिनुहोस् हामीलाई पनि।
आज हजुरले के गर्नु भने आज हजुरले चाहिँ त्यो प्रेम भाव जगाएर चाहिँ आफ्नो प्रेम र भाव मनबाट जगाउनु र लामो सास लिएर तल राखेर चाहिँ भगवानको ध्यान र चित्तमा जानुहोस्। जरुर त्यो ध्यान र चित्तमा हाम्रो मन जानेछ।
पक्कै पनि हजुरले यति सानोबाट माता जो प्रवचन सुरु गर्नुभएको छ, आगामी दिनहरूमा सफलता मिलोस्, यस्तै प्रोग्राममा हजुरलाई चाहिँ हामी बाँचुन्जेल पनि सुन्न पाइयोस्, यो पवित्र कानमा हजुरको प्रवचन पुगोस् होइन। धेरै धेरै धन्यवाद, हजुरसँग भेट भयो, मिठा कुरा भयो, आगामी दिनहरूमा पनि हजुरसँग जोडिरहने बाचा गर्दै आज हामी छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद माताजी। हस्।
धन्यवाद धेरै धेरै।
हजुरलाई पनि धेरै धेरै धन्यवाद गर्दछु।
हस्।